दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ, धनेश थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार राजी।
हामी आज यो यस्तो बेलामा चाहिँ यहाँसँग संवाद गर्दैछौँ, हामी निर्वाचनको एकदम सम्मुखमा छौँ। अब 3 दिन पछाडि राष्ट्रिय निर्वाचन हुँदैछ। विभिन्न पार्टीहरूले पहिलादेखि राजनीति गर्दै आएको नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूले देखि लिएर अघिल्लो निर्वाचनबाट मात्रै निर्वाचनमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आफ्नो एजेन्डा, आफ्नो आफ्नो मुद्दा लिएर जनता भाटामा पुगेका छन्। र यहाँहरूको चाहिँ मुख्य मुद्दा के छ भने अरूभन्दा हामी नयाँ हो, जे अरूले गर्न सक्दैन नयाँलाई जिताउनुहोस्, एकपटक नयाँलाई हेर्नुहोस्। नयाँ चाहिँ के छ यहाँमा अरूमा भन्दा?
राजी, अब हामीले हेर्ने हो भने विगत 70 वर्ष हेर्ने, 70 वर्षदेखि हामीले 7वटा संविधान फेऱ्यौँ होइन। तपाईँले हेर्ने भने 2046 सालपछि पनि हामीले ठुलो अपेक्षासहित नयाँ संविधानबाट यो देशलाई अगाडि बढायौँ। र विगत यो 35-40 वर्षमा तपाईँले हेर्ने भने जुन किसिमको चाहिँ एउटा निराशा, जुन किसिमको एउटा आक्रोश जनतामा, जुन विकास र समृद्धिप्रति जनताको आकाङ्क्षा थियो, त्यो प्राप्त नभएपछि जुन आक्रोश थियो नि यो मानिसमा, त्यो पार्टीहरूले अब गर्न नसक्ने अथवा पार्टीहरूले गर्न नसक्ने चाहिँ विभिन्न कारणहरू छन् क्या त्यहाँभित्र गर्न नसकेका। उनीहरूको चाहिँ अति दलीयकरण, तपाईँको चाहिँ विभिन्न यो संवैधानिक संरचनादेखि लिएर विभिन्न यो चाहिँ अब पेसागत सङ्गठनहरूले चाहिँ राज्यलाई चाहिँ कब्जा गरेर आएको, राज्य र समाजलाई कब्जा गरिसकेपछि अति दलीयकरणमा गएर चाहिँ भनौँ न यो राज्यले विकास समृद्धि र जनतालाई राज्यले दिनुपर्ने कुरामा चाहिँ न्यूनतम एउटा चाहिँ गर्नुपर्ने काम पनि गर्न नसकेको भएर चाहिँ नयाँ खाले चाहिँ एउटा चाहिँ पार्टीको आवश्यकता, नयाँ एउटा संस्कारसहितको पार्टीको आवश्यकता जनताले महसुस गरि नै रहेको विगत 15-20 वर्षदेखि नै। त्यसमा चाहिँ अब विभिन्न ढङ्गले वैकल्पिक राजनीतिक आन्दोलनबाट नयाँ नयाँ पार्टीहरू आइरहँदा चाहिँ अहिलेको हिसाबले चाहिँ जेनजी आन्दोलनपछि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै यो सबै वैकल्पिक राजनीतिको मूलधारको हिसाबले अगाडि आएर यी पुराना पार्टीलाई परास्त गर्ने ढङ्गले आएको भएर पनि र उसका एजेन्डाहरू पनि तपाईँले हेर्ने हो भने यी सबै कुराहरूमा चाहिँ फरक छ। हाम्रो एजेन्डाहरू, हाम्रा चाहिँ तपाईँले बाचापत्रहरू फरक छ, हाम्रो राजनीतिक मुद्दाहरू फरक छन् होइन। यी सबै कुराले गर्दा चाहिँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँछ र बहुमतको सरकार निर्माण गर्ने अवस्थामा चाहिँ जान्छ।
त्यो कुरा सरकारमा को आउँछ केमा हामी अहिले एकछिनमा जाउँला। मैले जस्तै नयाँ चाहिँ किन र कुन अर्थमा भन्न चाहिँ यहाँलाई किन जान्न खोजिराखेँ भने राणा जति बेला राणाहरूको देशमा दबदबा थियो त्यति बेला जनताले राणालाई हटाएपछि रामराज्य आउँछ जस्तै गरी के गरे, आन्दोलन गरे। कति 4 शहीदहरू त आफ्नो ज्यान हत्केलामा राखेर लडे। त्यति बेला जनता र राजा मिलेर फेरि प्रजातन्त्र आयो भनियो 2007 सालमा। त्योभन्दा पछाडि दबदबा प्रजातन्त्र भनिए पनि राजा र पञ्चायतकै रह्यो। पञ्चायत गएपछि फेरि त्यति पञ्चायत जति बेला आयो त्यति बेला फेरि अब पञ्चहरूले देशलाई सखा बनाउने भए, अब प्रजातन्त्र चाहिन्छ भनियो र 30 वर्षीय पञ्चायत 46-47मा ढल्यो। त्यति बेला पनि अब रामराज्य आउँछ भनियो होइन। 46-47मा फेरि 3-4 वर्ष पछाडि नै नेकपा माओवादीले के गर्यो, 52 सालमा चाहिँ आफ्नो नयाँ सङ्घ होस गर्यो र उसले योभन्दा अगाडि कसैले पनि गर्न सकेनन्, अब हामी गर्छौँ। त्यति धेरै 17,000 नेपालीले बलिदानी नै चढाउनु पर्यो र 63-64मा त्यो लगभग एउटा इन्डमा पुग्यो। हामी नयाँ दिन्छौँ र आशा जनताले नै आशा गरे, किनभने देशलाई ध्वंसमा लगिकन पनि फेरि शान्तिमा अवतरण भइसकेको अथवा गराइसकेको अवस्था थियो। 63-64मा पनि यहाँहरूले को जन्म भएको थिएन, राजनीतिक जन्म त भएको थिएन। भलै त्यो बेला राजनीति बुझेको उमेरका मान्छेहरू अहिले यहाँको पार्टीमा हुनुहुन्छ र यहाँको पार्टीको जन्म त 79को चुनावको जस्ट अगाडि नै भयो। अब यहाँहरूले 79मा पनि त हामी केही न केही नयाँ दिन्छौँ भन्नुभयो। अब हरेक मान्छे आउँदा म नयाँ नयाँ दिन्छौँ भनेरै आउँछ कि। अहिले तपाईँको पार्टीमा हेर्ने हो भने कतिपय अरू पार्टीबाट निकालिएको र कतिपय अरू पार्टीमा बस्न नसकेर निक्लिएको मान्छेहरूको जत्था मात्रै छ। अब नयाँ चाहिँ के?
अब यसमा चाहिँ पहिलो कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नयाँ भनिरहँदा चाहिँ हामी नयाँ नेपाललाई चाहिँ राम राज्य नै निर्माण गर्छौँ भन्ने ढङ्गले हामीलाई नयाँ ढङ्गले त्यसरी नलिनुहोस्। हामीले अहिले चलिरहेको लोकतन्त्रले डेलिभरी गर्न सकेन, यो लोकतन्त्रलाई अझ चाहिँ जनतासँग जोड्नु पर्यो, उन्नत खाले लोकतन्त्र बनाउनु पर्यो, सुदृढ खाले लोकतन्त्र बनाउनु पर्यो होइन। जुन ढङ्गले चाहिँ राजनीतिक ढङ्गले चाहिँ अहिले चाहिँ अति दलीयकरणले राज्यलाई कब्जा गरेको छ त्यो कुरालाई चाहिँ अब चाहिँ निरुत्साहित गर्नु पर्यो, निषेध गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ भनिरहेछौँ। र हामीले जुन जुन कारणले गर्दा चाहिँ अहिले चाहिँ भनौँ न पुराना पार्टीहरूले चाहिँ गर्न सकेका छैनन्, जस्तै अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के भनिरहेछौँ त भन्दाखेरि पहिलो कुरा चाहिँ सुशासन र भ्रष्टाचारको कुरा गरिरहेछौँ होइन। सुशासन र भ्रष्टाचार कसरी हुनसक्छ त भन्ने विषयमा चाहिँ यी संवैधानिक निकायहरू हुन सक्ला, यी सबै कुराहरू भनौँ न यो लोकतन्त्रका चाहिँ खम्बाहरू हुन सक्लान्, यिनलाई चाहिँ राजनीतिबाट चाहिँ दलीयकरणबाट चाहिँ मुक्त गराउनुपर्छ होइन, त्यो पार्ट। अनि भ्रष्टाचारको विषयमा पनि शून्य सहनशीलता चाहिँ लिनुपर्छ र 46 सालपछि जति पनि भ्रष्टाचारमा चाहिँ जोडेका छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ, उच्च स्तरीय चाहिँ छानबिन आयोग बनाएर चाहिँ भ्रष्टाचार सम्बन्धी चाहिँ आयोग निर्माण गरेर चाहिँ त्यहाँ काम गर्नुपर्छ भनिरहेछौँ होइन।
अब पार्टीको मियोमा नै गएर हेर्ने हो भने चाहिँ काण्डै काण्ड छ, हेर्नुहोस् होइन, पार्टीको मियोमा काण्डै काण्ड छ।
दोस्रो
अब जहाँ मूल नै धमिलो छ अनि तल सङ्लो पानी खोजिन्छ, अनि यो कुरो त एउटा कल्पना मात्रै हुन्छ कि।
अनि यस्तो छ, तपाईँले त्यो कतातिर इङ्गित गरेर भन्नुभयो भने हाम्रो सभापतिज्यूको विषयमा कुरा गर्नु खोज्नु भएको होला। हाम्रो सभापतिज्यूको विषयमा केही कुराहरूमा चाहिँ तपाईँले हेर्नु, संसदीय समितिबाट पनि उहाँ कुनै पनि ढङ्गले चाहिँ त्यहाँ नजोडेको, कुनै पनि प्रत्यक्ष ढङ्गले ऋण लिएको कुरामा प्रत्यक्ष नजोडेको भन्ने कुरा त्यहाँ भनिसकेको छ। विभिन्न ढङ्गले चाहिँ राजनीतिक प्रतिशोध निर्माण त्यस्तै खाले अन्य त्यस्तै खाले चाहिँ मुद्दाहरूमा चाहिँ अन्य व्यक्तिहरूले चाहिँ छुट पाएको।
म यो कुरो भनिराखेको छैन कि अरू पार्टीको मान्छे दुधले नुहाएका छन्। नेपाली काङ्ग्रेसले चाहिँ 47 सालदेखि 30-35 वर्ष शासनको विभिन्न चरणमा विभिन्न ठाउँमा बस्यो, त्यहाँ दुधले नुहाएको मान्छे छन्, मैले यो भनिराखेको छैन। नेकपा एमालेमा त्यो पनि त्यो छैन र यो दुवैले गरेको भएन भनेर 62-63मा आएको नेकपा माओवादीभित्र पनि दुधले नुहाएका मान्छे छन् र उनीहरू चाहिँ भ्रष्टाचार गर्न जानेकै छैनन्, यो पनि भनिराखेको छैन। त्यहाँ कमजोरी छ नै छ। त्योभन्दा अत्यन्त फरक र जनताले फरक महसुस गर्न पाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्छ भन्ने मात्रै मेरो प्रश्न हो।
एक्ज्याक्टली मैले यहीँनिर तपाईँलाई अघि पनि जोड्न खोजेको थिएँ त, हामीले सुशासन र भ्रष्टाचारको विषयमा हामी एकदम निर्मम हुन्छौँ भनेकै छौँ होइन। दोस्रो कुरा भनेको अहिलेको चाहिँ हाम्रो थिलथिल रहेको अर्थतन्त्रलाई चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ 100 अर्ब डलरको अर्थतन्त्र निर्माण गर्ने हामीसँग प्रशस्त आयामहरू छन्, प्रशस्त सम्भावनाहरू छौँ, हो त्यतातिर हामी जान्छौँ। र मध्यम स्तर आय भएका व्यक्तिहरूको चाहिँ हाम्रो चाहिँ उनीहरूको चाहिँ 3000 डलरसँग चाहिँ आम्दानी पुर्याउने ढङ्गले चाहिँ अब 5 देखि 7 वर्षभित्र चाहिँ हाम्रो 7 देखि 9% चाहिँ वृद्धि दरको चाहिँ अपेक्षा चाहिँ त्यो लेभलको चाहिँ वृद्धि दर कायम गरेर हामीले देशलाई त्यहाँतिर लैजान्छौँ भन्दैछौँ होइन। विभिन्न खाले चाहिँ अब यो वैदेशिक रोजगारीमा चाहिँ गएकाहरूको रेमिट्यान्सहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ उपयोगमा मात्रै खर्च भइरहेछ त्यसलाई चाहिँ रेमिट्यान्स इन्भेस्टमेन्ट फन्डहरू चाहिँ निर्माण गरेर त्यो हामी खर्च गर्छौँ भनेका छौँ। हामीले त यी सबै कुराहरूको लागि चाहिँ करारपत्र भनेर चाहिँ निर्वाचनको अगाडि नै यो सोसल कन्ट्र्याक्ट एउटा चाहिँ हामीले चाहिँ त्यो करारपत्र नै चाहिँ सार्वजनिक गरेको छ, जहाँ चाहिँ 5वटा चाहिँ फरक फरक आयाममा चाहिँ हामीले काम गर्छौँ भनेका छौँ होइन। त्यहाँ डिजिटल कनेक्टिभिटी, डिजिटल कुराहरू छ, कनेक्टिभिटीको कुराहरू छ। हामीले चाहिँ 15,000 किलोमिटरको चाहिँ यातायात को लागि चाहिँ भनेर चाहिँ यो यातायात क्षेत्रमा चाहिँ बाटोहरू विस्तार गर्छौँ भनेका छौँ होइन। यी विभिन्न खाले कुराहरू चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ करारपत्र अनुसार हामीले गर्न सकेनौँ भने 5 वर्षपछि हामी चाहिँ तपाईँहरूको अगाडि चाहिँ ल हामीले गर्न सकेनौँ भनेर चाहिँ भन्नु पनि हामी अगाडि आउँछौँ। तर हामीले अहिले मौका दिनुहोस्।
अब यस्तो भयो, अहिलेसम्म हेर्दा चाहिँ 46 सालदेखि अहिलेसम्म 82सम्म हेर्दा चाहिँ के भइराखेको छ भने जसको घोषणापत्र हेरे पनि पढुन्जेल त सबै मिठो हुन्छ नि त, होइन त? अनि अन्तिममा जब निर्वाचनभन्दा पछाडि आउँछ अनि यी सब भन्ने कुरा न हुन् भनेको जस्तो गरी कसैले घोषणापत्रलाई फर्केर हेर्नेवाला छैन, छ त?
हामीले त अहिले अझ तपाईँलाई चाहिँ देखिने गरेर भिजिबल हुने गरेर ट्यान्जिबल वेमा चाहिँ अबको चाहिँ हाम्रो ती चाहिँ 100 दिनमा 100वटा काम भनेर चाहिँ हामीले चाहिँ भनेकै छौँ होइन।
ल एकछिन, यहाँले सुशासनको कुरा गर्दा गर्दा चाहिँ अर्को के कुरा भन्छु मैले भने, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँले अहिले भर्खर भन्नुभएको र मुख्यतः नयाँ गर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, होइन त?
एक्ज्याक्टली।
अब आर्थिक अनियमितता भयो र कार्यशैली चाहिँ नेतृत्वको ठिक भएन भनेर पार्टीका केन्द्रीय स्तरका नेताहरूले पार्टी छोडेका छोडै छन्। यो कुरो यहाँले सायद विभिन्न समाचार माध्यमहरूबाट, मिडियाहरूबाट थाहा पाउनु भएको छ। अब जुन पार्टीभित्र टिकट चाहिँ लेन र then गर्ने बेलामा त आर्थिक व्यवस्थापन राम्रोसँग व्यवस्था गर्न सक्दैन भने भोलि यसले आर्थिक सुशासन गर्ला देशमा भनेर आशा गर्ने जनताले चाहिँ कसरी के?
एउटा कुरा त यो आरोप मात्रै हो होइन, पुष्टि कसैले पनि गर्न सकेका छैन। आर्थिक अनियमितता भयो भन्ने कुराहरू त्यो मानिसहरूले जो मान्छेले चाहिँ टिकटहरू पाएन र मै नै ठिक, मै भयो भने चाहिँ मैले गर्न सक्छु, अरू कसैले गर्न सक्दैन भन्ने ढङ्गको चाहिँ एउटा म
यो त मेरो आरोप मात्रै होइन, यहाँले सुन्नुभएको छ नि होइन? बाहिर
बाहिर अरूले चाहिँ जो छोडेर गए उनीहरूले लागेको आरोप हो। त्यो चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ मैले अहिले भने जस्तै तपाईँले चाहिँ मैले नै टिकट पाउनु पऱ्यो, म नै प्रमुख दावेदार हो, मभन्दा अरू कोही पनि छैन भन्ने ढङ्गको चाहिँ त्यो खाले चाहिँ एउटा संस्कार उहाँले देखाउनु भयो विभिन्न ढङ्गले। त्यस कारणले त्यो गलत संस्कार भएका व्यक्तिहरू चाहिँ त्यसरी चाहिँ जानुभएको छ नि त होइन। त्यस कारणले गर्दा चाहिँ त्यो आर्थिक अनियमितता हाम्रोमा भएको छैन। त्यस्ता भएको छ भने तपाईँले चाहिँ त्यस्ता कुराहरूलाई लिएर आउनुहोस्, अथवा चाहिँ कसैले ल्यायो भने त्यसमा हामी कारवाही गर्नलाई को चाहिँ इन्भल्भ छ उहाँलाई हामी चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गरेर पार्टीको चाहिँ एउटा चाहिँ उसमा चाहिँ राख्नेछौँ। त्यो चाहिँ स्पष्ट छ। हामी यस विषयमा चाहिँ एकदमै हामी शून्य सहनशीलता नै हामी अप्नाउँछौँ।
होइन, पार्टीले देशमा सुशासन ल्याउनुपर्छ भनेर देशभरि एउटा हावा चलाइराखेकै छ होइन। जुन त्यो जुन हावा चलाएको मतलब यसलाई नेगेटिभ होइन क्या, सकारात्मक हावाले अक्सिजनै चलाएको छ भन्ने मान्नुहोस् न होइन। तर यसरी लामो समयदेखि अथवा पार्टीको जन्मदेखि पार्टीभित्र छिरेका मान्छेहरू पार्टीभित्रको स्पष्ट नीति नदेखेर पार्टीलाई छोडेको, जस्तै सुमनाजीले पार्टी छोड्नुभयो, पार्टीभित्र राम्रो नीति छैन, कुन नीतिमा पार्टी हिँडिराखेको छ भन्ने कुरा प्रष्ट छैन र त्यहाँभित्र आर्थिक अनियमितता पर्याप्त छ भनिदिनु भयो। त्यस्तै गरी सन्तोषजीले पार्टी छोड्नुभयो, त्यसै भनिदिनु भयो होइन। तराईमा चाहिँ विभिन्न नेताहरूले पार्टी छोड्नुभयो, हरेकको भनाइ चाहिँ पार्टीभित्र आर्थिक अनियमितता छ र नेतृत्वको चाहिँ त्योभन्दा तलका तहका नेताहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यस्तो पेला प्रवृत्ति छ, हामी त्यो पार्टीभित्र रहन नसक्नुको कारण त्यो हो भनिन्छ कि।
त्यही त उहाँहरूले जो जसले भन्नुभएको छ उहाँले प्रमाण त कसैले दिन सक्नु भएको छैन नि, उहाँले आरोप मात्रै लाउनु भएको छ नि त होइन र। जो छोडेर जानुभयो, तपाईँले अहिले जति पनि नाम लिएका व्यक्तिहरू छोडेर गएर चाहिँ उहाँहरू चाहिँ कसरी चाहिँ अहिले चाहिँ अर्को अन्य पार्टीमा जानुभएको छ, कुन पदमा बस्नु भएको छ, के को लागि उहाँले यो कुराहरू भनिरहनु भएको छ भन्ने कुरा स्पष्ट अहिले देख्न सकिँदैन। म नाम कसैको पनि लिन चाहदिनँ, तर उहाँहरूको बहिर्गमनपछि उहाँहरूले अहिले के प्राप्त गर्नलाई अथवा के चाहिँ लिइरहनु भएको छ बाहिर गएर, त्यो त देखिया छ नि। त्यही कारणले व्यक्ति व्यक्तिको चर्चा नगरौँ क्या, समग्र रूपमा प्रणालीका कुरा गरौँ, समग्र रूपमा प्रविधिका कुरा गरौँ, त्यसमा चाहिँ ती कुराहरूलाई सुधार गर्ने एकदम हामी एकदम यसमा चाहिँ स्पष्ट छौँ।
नीति र सिद्धान्तमा पार्टी क्लियर छ।
हामी चाहिँ अब लिबरल डेमोक्रेटिक पार्टी चाहिँ हामी यसलाई निर्माण गर्छौँ, यो पार्टमा हामी स्पष्ट छौँ। अरू केही शासकीय सुधारका कुराहरू, संहिताका विषयमा केही सुधारका कुराहरू होइन, प्रत्यक्ष कार्यकारीको कुराहरू, यस्ता विषयमा हामीले चाहिँ संविधानका बहसका विषयहरूलाई चाहिँ अहिले फेरि पनि बहस गर्नुपर्छ, त्यसमा छलफल गर्नुपर्छ भनेका छौँ। ती सुधार गर्दै जान्छ, तर यही संरचनाभित्र बसेर, यही संविधानभित्र बसेर यी सुधार गर्न पर्ने कुराहरूलाई सुधार गरेर अगाडि बढ्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ।
र यो तपाईँले महसुस गर्नुभएको छ कि छैन, यो मेरो मात्रै आरोप होइन, होइन, यहाँले महसुस गर्नुभएको छ कि छैन? जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको अरूको पनि छैन होइन, कम छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई उहाँहरूको दोष औँल्याएर कोही व्यक्तिले एउटा समाचार भन्यो, कुनै पत्रकारले एउटा प्रश्न सोध्यो भने त्यो व्यक्तिप्रति तथा नाम चाहिँ पढ्न र सुन्न नसकिने गालीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले लेख्छन्। यो पार्टीले एउटा निर्देशन दिन सक्दैन सभ्य र सौम्य हुनुहोस् भनेर?
एउटा यस्तो छ, कति साथी चाहिँ पार्टीको सदस्य हुनुहुन्छ, कति चाहिँ समर्थक मात्रै हुनुहुन्छ, कति शुभेच्छु हुनुहुन्छ। पार्टीका सदस्यलाई चाहिँ तपाईँले भने जस्तो चाहिँ प्रोटोकलभित्र राखेर पार्टीको चाहिँ विधि विधानमा राखेर उहाँलाई कारवाही गर्ने प्रक्रिया नि हुनसक्छ होला, उहाँले लेखेको कुरामा यस्तो नगर्छु भनेर निर्देशन पनि गर्न सकिन्छ। तर कतिजना चाहिँ कोही व्यक्तिका चाहिँ शुभेच्छुक हुनुहुन्छ, कोही मान्छेले चाहिँ फ्यान फलोवर्स जस्तो टाइपको हुनुहुन्छ भने उहाँलाई हामीले पार्टीको दायरामा ल्याउन सक्दैनौँ। उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि नहुन सक्ने अवस्थाहरू पनि भएको हुनाले चाहिँ उहाँहरूको विषयमा चाहिँ मेरो विचारमा अन्य ढङ्गले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर हाम्रा सदस्यलाई चाहिँ हामीले चाहिँ संयमित हुनुहोस्, अन्य पार्टीका मान्छेलाई गाली गलौज नगर्नुहोस् होइन, पार्टीको सिद्धान्त र विधि विधान भन्दा बाहिर नजानुहोस् भन्ने ढङ्गले चाहिँ हामीले स्पष्ट निर्देशनहरू चाहिँ दिइरहेका हुन्छौँ। र
र अहिले निर्वाचनभन्दा यो निर्वाचन घोषणा भइसकेपछि विभिन्न क्षेत्रबाट, विशेष गरी मिडिया सेक्टरबाट जो पार्टीको विभिन्न ठाउँबाट उम्मेदवार भइसकेर प्रधानमन्त्रीको दावेदार हो भनेर पार्टीले निर्णय गरेको छ, भोलि त्यो होला नहोला फरक कुरा भयो। जित्दा 4-5 जनाको नाम लिइदिन सक्छु म, लिन मिल्छ।
हजुर,
जस्तै यहाँहरूको पार्टीबाट भोलि चुनाव जित्दाको अवस्थामा बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार भनिएको छ, नेकपा एमाले केपी ओलीलाई उम्मेदवार प्रधानमन्त्रीको भनेको छ, नेपाली काङ्ग्रेसले गगन थापालाई भनेको छ होइन? र नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डलाई भनेको छ, अरूले त भनेको छैन। पार्टीको भोलि प्रधानमन्त्री जित्दा र प्रधानमन्त्री हुन सक्ने व्यक्तिहरूको बिचमा राष्ट्रिय रूपमा बहस गरेर जसलाई जसको नीति, जसको सिद्धान्त राम्रो लाग्छ र जसको प्रष्ट भिजन जनताले देख्छन् उसलाई भोट गरौँ न भनेर खुल्ला रूपमा बहस गर्न यहाँहरू अलि अनुदार देखिनु भयो नि होइन?
अब यसमा चाहिँ अहिले त तपाईँले के बुझ्नुपर्छ भने हामी पार्लियामेन्ट्री सिस्टमभित्र छौँ, हामी प्रेसिडेन्सियल सिस्टममा छैनौँ। हाम्रो प्रत्यक्ष कार्यकारी खालि चुनाव होइन। हामीले चाहिँ एक लेभलमा चाहिँ के त पार्टीमा समझदारी गरेको भने भोलि बहुमत यदि कथन कदाचित आएछ भने त्यतिखेरको अवस्थामा चाहिँ बालेनजीलाई चाहिँ हामीले प्रधानमन्त्रीको प्रोजेक्सन गरेको हो होइन, त्यसरी बुझ्नु पर्यो। त्यस कारणले गर्दा अहिले नै तपाईँले भनेको चाहिँ प्रेसिडेन्सियल सिस्टमको जस्तो चाहिँ उहाँलाई डिबेट गराउने, उहाँको क्षमतामा चाहिँ
होइन, खुल्ला बहस गर्दा त के फरक पर्छ र, देशको लागि नै हो सबैजना।
फेरि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने बालेनजीले खुला बहस गर्नलाई, हाम्रो चाहिँ वरिष्ठ नेताज्यूले बहस गर्नलाई उहाँ डराएको हच्केको होइन, मात्र के भने त्यसको तत्कालको आवश्यकता पनि त्यो छैन र त्यो गर्न जरुरी पनि छैन। आजको आवश्यकता, आजको उहाँ तपाईँले हेर्नु भने जस्तो बालेनजीलाई चाहिँ के को हिसाबले उहाँलाई परिवार प्रधानमन्त्रीको बनाउन चाहिँ उहाँलाई चाहिँ
सर, म के गर्दिनँ र त्यो सायद मैले गर्न पनि मिल्दैन भने म बालेनजीको क्षमतामाथि प्रश्न गर्दिनँ, किनभने उहाँले हिजो कतै पनि नामै नसुनेको मान्छे फुत्त आएर काठमाडौँ महानगरपालिका जस्तो शिक्षित मान्छेहरूको बसोबासमा निर्वाचन जितेको मान्छे हो।
हजुर
उहाँको क्षमतामा न प्रश्न गर्छु म, न मैले गर्न मिल्छ। तर तपाईँ बाहिर सर्फेसमा हेर्नुभयो भने अरू पार्टीहरूका, नेपाली काङ्ग्रेसका, एमालेका, इभन राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरूले गरेको टिप्पणी हेर्ने हो भने नीति सिद्धान्तमा र विकासको परियोजनामा क्षमता, तर्क गर्न सक्ने क्षमता बालेनसँग छ त अरूसँग, त्यसकारणले हिम्मत नगरिराखेको हो भन्छन् क्या। आरोप लाउनेलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, एउटा कुरा त हामीले के बुझ्नुपर्छ भने अन्य पार्टीका दलहरूलाई तपाईँले दलका नेताहरूलाई तपाईँले जुन जुन नाम लिनुभएको छ नि उहाँहरू टेस्टेड लिडर हो, उहाँहरू फेलियर लिडर हो, उहाँहरू फेल भइसक्नुभयो होइन। बालेनजी त महानगरपालिकामा काम गरेर देखाउनु भइसक्यो होइन, त्यो भन्नाले बालेनजीले त काम गरेर देखाइ पनि सक्नुभयो तपाईँले शिक्षा क्षेत्रमा काम।
महानगरपालिकामा त फेलै हो। अब सुन्नुहोस् है त, एकछिन, काठमाडौँ महानगरपालिकाको फोहोर फाल्न सकिनँ मैले, किनभने विदेशी हस्तक्षेप भयो भन्ने मान्छेले देश बनाउँछ भनेर अनि तपाईँहरूलाई भोट चाहिँ किन दिने भने क्या?
हजुर हजुर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने बालेनजी प्रधानमन्त्री भएपछि उहाँ एक्लैले त्यो देश बनाउने होइन, समग्र तपाईँले चाहिँ पार्टीले, समग्र चाहिँ तपाईँको संरचनाले चाहिँ
त्यो बेलामा नि त अन्तर्राष्ट्रिय समर्थन त चाहिएला फेरि, होइन?
पक्कै पनि चाहिन्छ त्यो
जब काठमाडौँको फोहोर फाल्न विदेशीले दिएनन्, अब कहाँ दिएन थाहा छैन भने भोलि देश निर्माण गर्ने बेला विदेशीले दिन्छन् त।
होइन। अब यस्तो उहाँको त्यो कतिखेर अब के बोल्नु भएको थियो म ठ्याक्कै त्यो म अहिले त्यो कन्टेक्स्ट मलाई थाहा छैन, म त्यसमा त्यही भएर स्पष्टीकरण म दिन सक्दिनँ होइन। तर पनि एउटा कुरा चाहिँ के हो भने जुन ढङ्गले हामीले पार्टी संरचना बनाइरहेछौँ, पार्टीको दृष्टिकोणहरू बनाउँदैछौँ, पार्टीका दस्तावेजहरू बनाइरहेछौँ, पार्टीको एउटा माइलस्टोनहरू सेट गरिरहेछौँ, त्यसलाई चाहिँ डेलिभरी गर्नलाई उहाँ मात्र नभएर एउटा सम्पूर्ण टिम तयार छ कि हाम्रो आर्थिक टिम तयार छ, कृषिको टिम तयार छ, स्वास्थ्यको टिम तयार छ होइन, हामी एक्सपर्टको टिमहरू तयार गर्दैछौँ भनेपछि त्यसले चाहिँ डेलिभरी गर्छ क्या। त्यसमा आज तपाईँहरू निश्चित हुनुहोस्, एउटा व्यक्तिको वरिपरि बसेर त्यो व्यक्तिले नै सबै कुरा गर्छ भने त्यो करिजमेटिकनेसमा चाहिँ हामीले देशलाई ट्रान्सफर गर्छौँ भनेर तपाईँलाई झुटो आश्वासन होइन कि हामी चाहिँ टिम अफ एक्सपर्ट चाहिँ प्रत्येक सेक्टरमा छ र त्यो ट्रान्सफर्मेसनको भिजनहरू हामीसँग छ। त्यस कारणले गर्दा चाहिँ त्यो जनतालाई चाहिँ आश्वस्त हुनलाई चाहिँ म चाहिँ उहाँलाई चाहिँ आग्रह गर्छु।
आग्रह गर्नुहुन्छ। जस्तै राजनीति, विशेष गरी कुनै पनि देशको राजनीति परिपक्वता र सुझबुझ चाहिन्छ र सुझबुझ र परिपक्वताले राजनीति चल्छ। उत्तेजनाको राजनीति देशमा लामो समय टिक्दैन भन्ने घटीमा पनि सामान्य मान्यता छ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अलिक उत्तेजना बढी आएको हो,
होइन, अहिले चुनावी रणनीति चाहिँ तपाईँको एउटा चुनावी फरक ढङ्गको एउटा चुनावी एउटा रणनीतिहरू चाहिँ पार्टीले अवलम्बन गर्छन्, सबै पार्टीहरूले गर्छन्। अब त्यहाँ अलिकति एग्रेसिभ, तपाईँले एग्रेसिभ त अब त्यस्तो ढङ्गको मैले त्यस्तो ठुलो त केही पनि देखाएको छैन, हामी संयमित छौँ। तपाईँलाई आफूलाई थाहा छ कि म गोर्खा जाँदा मेरो गाडीमाथि नै अन्य पार्टीका दलका मान्छेले चाहिँ तोडफोड गरे, आक्रमण गर्ने प्रयासहरू गरे, हामी संयमित रह्यौँ। अनि त्यस्ता घटनाहरू अन्य ठाउँमा पनि भइरहेका छौँ भनेपछि त्यो पार्टमा हामी त्यस्तो एग्रेसिभ छैनौँ। तर मात्र कि मुद्दामा हामी एग्रेसिभ छौँ, विकासको मुद्दामा, समृद्धिका मुद्दामा, जनतालाई राज्यसँग जोड्ने मुद्दामा चाहिँ हामी एग्रेसिभ छौँ र अबको चाहिँ बहुमत ल्याएर चाहिँ देश निर्माण गर्छौँ भन्ने कुरामा चाहिँ हामी एग्रेसिभ छौँ। हामी त्यसको लागि चाहिँ
त्यसको लागि तयारी पनि छ त।
छ, हामीसँग तयारी छ। हाम्रो त बाचापत्र तपाईँले हेर्नुभयो भने त्यो हेर्नु होला, करार पत्र तपाईँले हेर्नुभयो होला होइन। हामीले त स्पष्ट ढङ्गले 5 देखि 7 वर्षभित्रमा चाहिँ हामीले यो देशलाई चाहिँ एउटा चाहिँ नेक्स्ट लेभलमा चाहिँ लैजान्छौँ भन्ने कुरामा बाचापत्रमा क्लियर छ।
तर कतै कतै चाहिँ विशेष गरी बालेनजीको त्योभन्दा बढी रविजीको भाषणहरू सुन्दै जाने हो भने चाहिँ प्रतिशोधको राजनीति चाहिँ बढी गर्न खोजेको, एमाले र काङ्ग्रेसले पहिला मलाई प्रतिशोध साधे, त्यो प्रतिशोधको बदला प्रतिशोध नै हो, यसरी त राजनीति गरिँदैन होला नि।
होइन, हामी त्यो त्यतातिर छैनौँ, प्रतिशोधको राजनीति हामी गर्दैनौँ। कहिलेकाहीँ अब केही कुराहरू बोल्दा ओर्दा त्यहाँ केही कुरा अलिक आक्रोश देखिए पनि हामी संयमितै छौँ। हाम्रो सभापति संयमित नै हुनुहुन्छ, उहाँ एकदम जिम्मेवार पनि हुनुहुन्छ। आजको दिनमा सभापति जस्तो मान्छे चाहिँ आफू चाहिँ भनौँ न एक किसिमले बालेनजीले नै ल्याएर प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनलाई पनि आँट्न सक्ने मान्छे त्यति होइन, बाध्यता होइन,
त्यो त उहाँको बाध्यता होला, किनभने उहाँले त निर्वाचन जित्दा पनि त संसदमा छिर्न पाउने हैसियत त छैन नि आजको दिनमा त, होइन त? किनभने संसद कानुनी विषयमा होइन, त्यस कारणले अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ले धेरै मत लिएर आयो, सरकार बनाउनु पर्ने अवस्था आयो भने बालेनजीको काठमाडौँभित्रको एउटा क्रेजलाई चाहिँ क्यास गर्न मात्रै पार्टीले कोसिस गरेको पो हो कि भनेर शङ्का गरिदिनेहरूलाई पनि त जवाफ दिनुहोस् न।
त्यो कानुनी विषयमा त्यतापट्टि चाहिँ म अहिले तत्काल जानु क्यास मात्र होइन कि उहाँमा सम्भावना पनि छ र एउटा आँट पनि छ र एउटा गर्छु भन्ने उहाँ चाहिँ तपाईँले महानगरको हेर्नु भने उहाँले भ्रष्टाचारको विषयमा उहाँमा कहिले प्रश्न चिन्ह, उहाँको इमान्दारितामा कहिले प्रश्न चिन्ह आएन। गर्छु भन्ने विषयमा उहाँले गर्न नसकेको कुराहरूमा, तपाईँको वडाहरूबाट चाहिँ सहयोग नभएको विषयमा तैपनि उहाँले एक्लो मान्छेले त गरेर देखाउनु भयो नि त। त्यो एउटा आँट, त्यो किसिमको चाहिँ एउटा विश्वास उहाँमा छ क्या।
एउटा गफै गफमा चाहिँ के भन्छन् मान्छेहरू भने के, काठमाडौँ महानगरपालिकामा विशेष गरी स्थानीय तहको प्रमुख, जहाँ चाहिँ प्रत्येक मान्छेले जति बेला चाह्यो त्यति बेला भेट्न पाउने निकाय हो स्थानीय निकाय।
हजुर हजुर।
बालेनजीलाई भेट्नलाई धेरै मिडियाका चाहिँ साथीहरूले चाहँदा पनि उहाँले समय दिन सक्नु भएन, चाहनु भएन भन्नुहोस्। कामै गर्नकै लागि अत्याधिक व्यस्त भएर पत्रकारहरूलाई भेट्न नदिएको, मिडिया पर्सनहरूलाई भेट्न नदिएको भन्ने त सायद होइन होला। विशेष गरी एउटा महानगरपालिकाको मेयर जो त्यही कारणको लागि, त्यही कामको लागि जितेको हो नि त होइन। प्रधानमन्त्री हुनुभयो भने त सायद कसैले भेट्न पाउँदैन होला है।
अनि अब हिजोको दिनमा महानगरपालिकामा बसिरहँदा उहाँसँग कतिको एक्सेस थियो थिएन, उहाँकोमा तपाईँ भन्ने अन्य मानिसहरूले भेट्न पाउनु भएन, भयो भएन भने अब त्यतातिर चाहिँ त्यो विगतका कुरामा चाहिँ म त्यति धेरै टिप्पणी गर्न चाहदिनँ होइन।
मान्छेको विगतले वर्तमान र भविष्य चाहिँ कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ गर्दैन।
मलाई त अझ मलाई होइन, त्यसमा पनि के छ भने विभिन्न खाले चाहिँ इन्ट्रेस्ट ग्रुपहरू चाहिँ बढी भेट्न जाने, विभिन्न खाले इन्ट्रेस्ट ग्रुपले चाहिँ उहाँलाई दुःख दिने होइन, त्यस्तो खाले चाहिँ अति भइसकेपछि चाहिँ उहाँनिर पूर्वाग्रहसहित दुराग्रहसहित उहाँलाई चाहिँ भेट्न जाने मान्छेहरू ग्रुप चाहिँ धेरै भइसकेपछि चाहिँ स्वच्छ ढङ्गले गएको जनतासँग, स्वच्छ ढङ्गले भेट्न गएका चाहिँ आम नागरिक, नेपाल महानगरपालिका नागरिकसँग चाहिँ उहाँले भेटेको र इभन मैले पनि भेटेको छु क्या। म पनि अब एउटा चाहिँ आम नागरिकै भएर भेट्न जाँदा पनि उहाँलाई चाहिँ भेट्न पाएको थिएँ। तर कुनै एउटा चाहिँ महानगरपालिकासँग जोडिएको विकास निर्माणको कुरामा होइन अन्य कुराहरूमा चाहिँ सुझाव दिनलाई यसरी गर्दा जान्छ सकिन्छ भन्ने ढङ्गमा उहाँले भेट्नु भएको छ क्या। र अन्य ढङ्गका चाहिँ विभिन्न खाले चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ दुराग्रह राखेर भेट्न खोज्ने मान्छेहरू मेरो विचारमा तपाईँले भने जस्ता केही समस्याहरू आयो होला। र त्यस्ता पनि अबको दिनमा प्रधानमन्त्रीको क्यान्डिडेट भएर भोलिको दिनमा हामी बहुमत ल्याएको अवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री हुँदा यी कुराहरू सबै कुरा तपाईँले भनेको कुरा कमी कमजोरी हिजोको दिनमा भएका कुरालाई पनि उहाँलाई थप लोकतान्त्रिक बनाउने, जनतासँग जोड्ने त्यस्ता पार्टमा चाहिँ हामी काम गर्छौँ। हामी उहाँलाई चाहिँ पार्टीमा त्यो कामहरू गर्नलाई उहाँलाई चाहिँ सहज पनि बनाउँछौँ, सहयोग पनि गर्छौँ र उहाँले पनि त्यो कुराहरूलाई महसुस गर्नुहुन्छ, जिम्मेवार हुनुहुन्छ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
यो छलफलको क्रममा प्रश्न गर्दा सामान्य प्रश्न जस्तो तर गहिरो अर्थ के, जस्तै बालेनजी काठमाडौँको मान्छे, काठमाडौँ 2 मा उहाँको घर छ होइन, उहाँको जन्मको हिसाबले उहाँले पहिला यहाँ काठमाडौँ महानगरपालिकामा चुनाव लड्दा उहाँले म काठमाडौँ 2 मा जन्मिएको मान्छे हो भन्नुभयो, त्यतिसम्म ठिकै छ।
हजुर हजुर हजुर।
अहिले निर्वाचनमा भोट माग्न जाँदा म तराईको छोरा भन्नुभयो, त्यो पनि ठिकै छ। यति हुँदाहुँदै पनि चुनाव लड्न चाहिँ झापा किन जानुभयो होला?
यो चाहिँ उहाँलाई नै सोध्नु होला। ठ्याक्कै मैले चाहिँ उहाँ किन जानुभयो भन्ने उहाँको व्यक्तिगत इच्छा पनि होला होइन, र पार्टीले पनि एक ढङ्गले चाहिँ पार्टीको शीर्ष नेता हो भनेपछि एमाले हिजोको दिनमा जेनजी आन्दोलनभन्दा अगाडि होइन एमालेकै चाहिँ तपाईँ केपी ओलीको नेतृत्व छैन, पाइन्छ
होइन, संवैधानिक त केही अप्ठ्यारो छैन नि त, जान पाइन्छ, त्यो फरक कुरा भयो होइन। काठमाडौँ 2बाट उठेको भए पनि हुन्थ्यो जन्मेको ठाउँ, तराईबाट उठेको भए पनि हुन्थ्यो तराईको छोरा होइन।
हुन थियो।
तर झापा जानुभयो यो विशेष किनभने त्यहाँनिर केपी ओली उठ्नुभएको थियो र केपी ओलीसँग उठ्दा जिते पनि वाह वाह, हारे पनि देशको 3 पटक प्रधानमन्त्री भइसकेको मान्छेसँग हार्दा हार्ने बरु शानदार हार हुन्छ नि त भन्ने उहाँको आकलन होला त।
त्यसमा मैले खासै टिप्पणी गर्न उचित नहोला, उहाँले चाहिँ किन कुन ढङ्गले त्यहाँ जानुभयो होइन। तर जहाँसम्म लाग्छ अब उहाँलाई चाहिँ जेनजी आन्दोलनपछि जुन नायकको ढङ्गले युवाहरूले हेरिरहेको छन् र केपी ओलीको चाहिँ जुन ढङ्गले चाहिँ केपी ओलीको प्रधानमन्त्री हुँदा चाहिँ त्यत्रो नरसंहार भयो होइन, त्यो ढङ्गले त्यसलाई पनि चिर्नको लागि हार र जितको त्यो एउटा चाहिँ त्यसको लागि पनि उहाँ जानुभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र एउटा बालेनजी जहाँबाट गए पनि तर उहाँको एउटा क्रेज अहिले जुन किसिमको पपुलारिटी छ होइन, उहाँले जित्नुहुन्छ।
बालेनजी र रविजीलाई चाहिँ जेनजी आन्दोलन पछाडि एउटा गम्भीर आरोप धेरै ठाउँबाट लगाइएको छ। विशेष गरी सिंहदरबार जलाउनुमा, संसद भवन जलाउनुमा, अदालत जलाउनुमा र जलाउने प्रमुख पात्रहरू र विशेष गरी जेल तोड्ने पात्रहरूको रूपमा रविजीलाई लिइन्छ के। यो चिजहरू चिरेर निर्वाचन जित्न कति सहज छ?
मेरो विचारमा त्यो जनताले नै चिरिदिइसकेका छन् त्यो बिचमा, हामीले त्यसमा धेरै टिका टिप्पणी गर्नै पर्दैन। जनताले जुन किसिमको उभार जनलहर आइरहेको छ नि, तपाईँले प्रत्येक ठाउँमा जाँदा, म भर्खर तनहुँबाट फर्किँदैछु, तनहुँमा जुन किसिमको जनलहर जन उभार मैले देखेँ, मानिसहरू बाटो बाटोमा चाहिँ मानिसहरू चाहिँ बाहिर आएर चाहिँ भेट्नलाई चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई, हाम्रो चाहिँ सभापति रवि लामिछानेज्यूलाई होइन, उहाँलाई भेट्नलाई चाहिँ त्यति मान्छेहरू आइरहनु भएको, यति धेरै चाहिँ जनउभार छ नयाँ परिवर्तनप्रति, रूपान्तरणप्रति, आशाप्रति, अपेक्षाप्रति, यो अहिले नयाँ पार्टीले चाहिँ यो गर्छ भन्नेप्रति चाहिँ उहाँहरू छ। र तपाईँले भने जस्तो चाहिँ हिजोको दिनमा कोही आरोपहरू यस्ता कुराहरू चाहिँ पार्टीका दलका मानिसहरूले आरोप लगाएन, पुराना पार्टीका मान्छेले आरोप लगाए, तर जनतामा त्यो छैन। जनताले बुझेका छन् त्यो दिन जुन 24को घटना जुन घट्यो त्यो घटना त्यसै घटना, 23को घटना नघटिकन 24को घटना घटेको होइन।
यो मेरो आरोप होइन नि त, यो त यहाँले पनि सायद सुन्नुभयो होला नि त होइन?
त्यही त, त्यो दलको पार्टीका कार्यकर्ताहरूले पूर्वाग्रहसहित दुराग्रहसहित उहाँले राखेको त्यो आरोप लागेको हो, तर जनताले त्यसको खण्डन आफै गर्दैछन्। त्यो अझ 21मा, फागुन 21मा जनताले खण्डन गरेर चाहिँ जवाफ दिन्छन्।
जवाफ दिन्छन्। उहाँको इन्ट्री चाहिँ जुन ठाउँमा गए पनि एउटा शानदार तरिकाले होइन, अब सनरुफ गाडीमा माथि उभिएर हात हल्लाउँदै हिँडिराख्नु भएको छ।
हजुर।
त्यसरी सनरुफ गाडीमा शानदार तरिकाले हात हल्लाउँदै हिँड्दा मात्रै चाहिँ जनताले विश्वास त नगर्ला नि। कुनै कुनै ठाउँमा त रोकेर जनतालाई सम्बोधन नि गर्नु पर्ला नि। त्यो कमजोरी उहाँमा देख्नु भएको छैन।
अनि यस्तो छ, 163 तपाईँको अहिले हाम्रो चाहिँ उम्मेदवार भएको 163 ठाउँमा छ होइन, हामीले एउटा ठाउँमा हामी समर्थन गरेका छौँ भने ती सबै ठाउँमा चाहिँ ती सबै ठाउँको उम्मेदवारदेखि जनताले चाहिँ उहाँलाई खोजेको भएर सबै ठाउँमा पुग्न पर्ने भएर त्यो यति धेरै चाहिँ टाइट सेड्युलमा चाहिँ हिँड्न परेको हुनाले सबै ठाउँमा सम्बोधन गर्न सम्भव नभएको, किनभने ठाउँ ठाउँमा त उहाँले गर्नुहुन्छ, चितवनमा जाँदा गर्ने भयो, पूर्वमा जाँदा गर्ने भएको छ, पश्चिममा जाँदा गर्नुभएको छ, कर्णालीमा जाँदा गर्नु,
बुटवलमा सबभन्दा ठुलो गुनासो छ उहाँप्रति। 4 बजेदेखि लाइन लागेर बसेको मान्छेहरू।
स्वास्थ्य पनि बिचमा अब यति धेरै चाहिँ यस्तो भयो कि यति धेरै ट्राभल भयो, यति धेरै ठाउँमा पुग्नु पर्ने भयो, यति धेरै जनताकोलाई चाहिँ उहाँहरूलाई चाहिँ भेट्नलाई चाहिँ लालायित हुनुहुन्छ नि, त्यसै कारणले गर्दा त्यो सबै कुराहरू व्यवस्थापन गर्न गाह्रो पनि भएको। बिरामी पर्नु, दुईचोटि बिरामी पर्नुभयो, एकचोटि त बेहोस नै हुने पर्ने अवस्था भयो। अस्ति पनि चितवन जाँदा मलाई चाहिँ स्वास्थ्य समस्या भएर काठमाडौँ फर्किनु पऱ्यो। भनेपछि यो धेरै ट्राभलहरूको कारणले गर्दा त्यो हो जनताको अपेक्षा छ, आइदियो हुन्थ्यो, बोल्दैछ हुन्थ्यो भन्ने चाहिँ छ नि त होइन। तर यो निर्वाचनको दौरानमा 2-4 दिन 5-7 दिनमै सबै ठाउँ पुग्न पर्ने चाहिँ सम्भव नहुने रहेछ, तैपनि पुगिरहनु भएको छ बिचरा, उहाँ चाहिँ पुगिरहनु भएको छ। म त उहाँ देखेर दङ्ग छु, बरु आफ्नो निर्वाचन क्षेत्रमा कम घुमिरहेको छु, अरू निर्वाचन क्षेत्रमा चाहिँ बढी कुदेर होइन, त्यो जिम्मेवारी चाहिँ बोध गर्नुभएको छ कि उहाँले।
अब रविजी आफ्नो पार्टीलाई 79 सालबाट 80, 81, 82 बनाउँदै लिएर आउनुभयो। बालेनजी स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाबाट मेयर जित्नुभयो।
हजुर,
यो पछिल्लो समयमा, त्यो पनि निर्वाचन तोकिएको भन्दा पनि केही महिना पछाडि उम्मेदवार तोक्ने बेलामा मात्रै आएर लभ पर्नुको कारण चाहिँ के होला रवि र बालेनको?
फेरि यो त समयको आवश्यकता हो। हेर्नुहोस्, जेनजी आन्दोलनपछि जुन किसिमको जनताको अपेक्षा आकाङ्क्षा थियो र जुन ढङ्गले चाहिँ मिल्नुपर्छ भन्ने जुन जनदबाब थियो नि, त्यो जनदबाबले चाहिँ त्यो एउटा बाध्यात्मक अवस्था पनि थियो र एउटा चाहिँ जनतालाई गर्नुपर्ने एउटा चाहिँ न्याय दिनुपर्ने थियो।
यसमा राष्ट्रिय स्वार्थ हेरियो कि व्यक्तिगत स्वार्थ हेरियो होला?
राष्ट्रिय स्वार्थ हो यो, राष्ट्रिय स्वार्थ हो। यसमा चाहिँ जनतालाई एउटा न्याय दिनुपर्ने एउटा अवस्थाको कारणले गर्दा पनि एक ठाउँमा आउनु परेको हो र त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
यो मिलाप टिक्ला भन्ने यहाँलाई लाग्छ?
मलाई चाहिँ लाग्छ, मलाई त टिक्छ भन्ने पनि लाग्छ अब होइन, त्यो देखिएको पनि छ। जुन ढङ्गले चाहिँ अहिले बालेनजी जसरी कुदिरहनु भएको छ आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्य उम्मेदवारलाई चाहिँ जिताउनको लागि भनेर उहाँहरूको निर्वाचन क्षेत्र पुगेर जति दौडधुप गरिरहनु भएको छ, जति परिपक्वता उहाँले देखाइरहनु भएको छ होइन, त्यो ढङ्गले यो टिक्छ। उहाँ बिस्तारै अब किनभने इन्डिपेन्डेन्टले जितेको भएर उहाँ पार्टीको संरचनाको धेरै कुराहरू उहाँ अवेर हुनुहुन्न, इन्फर्म हुनुहुन्न, होइन। अब तर त्यो त जिम्मेवारी पार्टीको पनि त हो नि त। उहाँ वरिष्ठ नेता हुनुहुन्छ भनेपछि उहाँलाई चाहिँ पार्टीका यी सबै कुराहरू विधि प्रक्रियादेखि लिएर यी सबै कुराहरूमा पार्टीका दस्तावेजीकरणदेखि लिएर सैद्धान्तिक कुराहरूमा बिस्तारै त्यो कुरामा त मेरो विचारमा उहाँ पनि क्लियर नै हुनुहुन्छ। उहाँले बोली पनि सक्नुभयो, यही संविधानमा बसेर हामी धेरै कुराहरू गर्नुपर्छ भन्नुको मतलबै उहाँले चाहिँ स्पष्ट ढङ्गले भन्नुभएको छ। हामी चाहिँ अगाडि बढ्ने चाहिँ बाटो के हो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँले अपनत्व लिएरै उहाँ आउनुभएको हो कि। त्यस कारण समस्या छैन। केही केही कुरा सन्देहको कुरा, शङ्काको कुरा जुन बाहिर गइरहेको छ त्यसलाई पनि हामी चिर्दै अगाडि बढेर एउटा
पुराना पार्टीहरूले विशेष गरी यहाँहरूलाई आरोप लाउने त पुराना पार्टीहरूले नै त हो होइन।
हो नि।
अब युवाहरूले कति विश्वास गर्छन् त्यो हेर्न बाँकी नै छ। पुराना पार्टीहरूको चाहिँ विशेष गरी आरोप के छ भने बोल्दै भइहाल्छ, पुर्याउनु पर्दैन, सिद्धान्त के हो थाहा छैन, पुर्याउने कहाँ हो थाहा छैन, पुर्याउने कसरी हो थाहा छैन, राजनीति भनेको के हो थाहा छैन, अर्कालाई गाली गरेर फुत्त जन्मियो, भए पनि भएकै छ, नभए पनि भोलि विलिप भइदिए, विलाप भइदियो भने भएकै छ। त्यस कारणले गर्दा यो फेदबाट पलाएर जरा बलियो हालेको भन्दा टुप्पोबाट पलाएकोहरूको आयु छोटो हुन्छ, यस्तो टिप्पणीहरू गरिदिए।
अनि यसमा तपाईँले कसरी बुझ्नुपर्छ भने नि, अन्य पार्टीहरूलाई तपाईँले चाहिँ उनीहरूले चाहिँ भोट नहाल्ने हजारौँ कारण होला क्या, होइन। हामीलाई चाहिँ भोट हाल्ने कारण दुई चारवटा कारणै भए पनि उनीहरूलाई भोट नहाल्नु पर्ने कारण हजारौँ कारण छ। त्यस कारण पनि त्यसको विकल्प उत्तम विकल्प हो। तपाईँले भने जस्तो हामी पर्फेक्ट छैनौँ होला क्या, तपाईँले भने जस्तो पर्फेक्ट राष्ट्रिय स्वतन्त्र पार्टी पर्फेक्ट छैन होला, हामीले चाहिँ हिजोको दिनमा चाहिँ तपाईँले भने जस्तो चाहिँ जरा गाडिसकेका छैनौँ होला, तर पालुवा भर्खर त निक्लिएको, भर्खर उम्रिँदै गरेको, भर्खर बिस्तारै ग्रोथ हुँदै गरेको चाहिँ कसरी जरा गाडिन्छ त? जरा त गाड्दैछ, हामी सम्भावना छ हामीसँग, हामी त ठुलो विशाल वृक्ष बन्छौँ, यो देशलाई नै छाया दिन्छौँ भन्ने सम्भावना त हामीसँग छ त। तर बिस्तारै ग्रो हुँदैछौँ, परिपक्व ढङ्गले ग्रो हुँदैछौँ। हो, तपाईँले भने जस्तै केही केही कुराहरूमा कमी कमजोरी छ, त्रुटि छ भने त्यस्ता कुरालाई हामी सुधार पनि गर्दै जान्छौँ, होइन। तपाईँले हेर्ने भने हिजोको दिनमा चाहिँ जुन किसिमले चाहिँ तपाईँले अहिले फेसबुकमा अन्य कुरामा सामाजिक सञ्जालमा कति कुराहरूमा समस्याहरू तपाईँले भने त कहिलेकाहीँ आक्रोशपूर्ण पनि देख्नुहुन्छ, ती सबै कुरा अहिले घट्दै गएको छ क्या। पार्टी झन् चाहिँ मेच्योर हुँदै गएको छ, पार्टीको पङ्क्तिहरू मेच्योर हुँदै गएको छ, अवसरवादी साथीहरू बिस्तारै छोड्दै पनि जानुभएको छ, सङ्घर्षशील साथीहरू खटेर लागिरहनु भएको छ, होइन। त्यसमाथि नै अहिले त सबै एउटा चाहिँ मूलधारको शक्तिको रूपमा पनि स्थापित हुँदै गएको छ। विवेकशीलसँगको एकीकरण छ, बालेनजीसँगको एकीकरण छ, अन्य चाहिँ स्वतन्त्र व्यक्तिहरू आउनु भएको छ। त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ चाहिँ त्यो यी पार्टीहरूका भनेका कुराहरू, यी कुराहरूले चाहिँ मात्र त्यो आरोप मात्रै हुन्।
नेपालको निर्वाचनमा यहाँले जे पाउनु भएको छ, यहाँ नेपालको निर्वाचनमा र अन्य धेरै निर्णायक कुराहरूमा वैदेशिक हस्तक्षेपको अवस्था कस्तो छ?
हजुर, अब ठ्याक्कै म यो वैदेशिक यो सम्बन्ध सम्बन्धीको विशेषज्ञ चाहिँ होइन, तर एउटा राजनीतिक के को हिसाबले मलाई चाहिँ के लाग्छ भने हाम्रो यो जुन किसिमको भूराजनीति भन्ने अवस्था छ नि, राजनीतिक अवस्थामा जुन नेपाल अवस्थित छ त्यसमा चाहिँ कुनै न कुनै र सानो देश पनि भएको हुनाले इन्ट्रेस्ट अभियसली चाहिँ बाह्य शक्तिको इन्ट्रेस्ट हुनु स्वाभाविक हो।
यो निर्वाचन यही जोड्नु खोजेँ, यही निर्वाचनलाई चाहिँ के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने त्यो चाहिँ अमेरिकाको जित हो, नेकपा एमाले जित्यो भने त्यो चाइनाको जित हो, र विशेष गरी काङ्ग्रेस र प्रजातान्त्रिक धारका पार्टी अरूले जित्यो भने चाहिँ यो इन्डियाको जित हो।
चाइनाको
त्यस कारणले यो नेपालभित्र रासोपा, काङ्ग्रेस, एमालेको चुनाव भन्दा पनि चाइना, भारत र अमेरिकाको लडाइँ हो, चुनाव हो भन्छन् क्या।
यसमा चाहिँ यस्तो लाग्छ मेरो विचार अन्य पार्टीहरूले त्यो भनिरहनु भएको छ अथवा कसैले भन्छ भने त्यो अन्य पार्टीहरूको चाहिँ उहाँहरूको चाहिँ जित हो भने चाहिँ त्यो देशले जित्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने चाहिँ नेपाली जनताको जित हुनेछ, नेपालको जित हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक ढङ्गले चाहिँ मौलिक ढङ्गले यहीँ चाहिँ यो जनताको आकाङ्क्षा, आक्रोश र सम्भावनालाई चाहिँ देखेर चाहिँ खोलेको पार्टी भएको हुनाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा, किनभने तपाईँले हेर्दाखेरि, किनभने पार्टी हेर्ने भने व्यक्ति हेर्ने हो, व्यक्ति भने अब जस्तै हामी जस्ता व्यक्तिहरू आफ्नो प्रोफेसन छोडेर, हिजोको सम्भावनालाई छोडेर यो पार्टी र यो देश निर्माण गर्नुपर्छ भनेर आफूले कमाएको पैसाहरू लगानी गरेर होइन पार्टीमा खर्च गरेर हामी लागिरहेछौँ नि त। हामी त्यसै चाहिँ यसबाट कमाउनुपर्छ, यसलाई चाहिँ एउटा पेसा बनाउनुपर्छ भनेर लागिरहेको छैनौँ नि त, होइन। हामी त्यसलाई सेवाको रूपमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ लागिरहेको छौँ। त्यस ढङ्गले गर्दा चाहिँ एउटा यो राज्यलाई दोहन गर्ने माध्यमको रूपमा चाहिँ राजनीतिक पार्टी र दलले चाहिँ जुन ढङ्गले हिजो गरेका थिए त्यो सबैलाई चाहिँ यो चाहिँ हामीले चाहिँ निश्चित गर्नको लागि चाहिँ ती सबैलाई कुराहरूलाई चाहिँ हटाउनको लागि चाहिँ हामी अगाडि आएका छौँ क्या। त्यस कारणले गर्दा चाहिँ यो आरोपहरू चाहिँ यो वैदेशिक विदेशी अमेरिका यो भन्ने चाहिँ यो फोकटको ऊ मात्रै हो कि, यो उहाँहरूको आरोप मात्रै हो कि।
अब हेर्नुहोस् है, रविजी निर्वाचन चितवन 2बाट लड्दै हुनुहुन्छ, उहाँको क्षमतामा मलाई टिप्पणी गर्नु छैन र उहाँ जति बेला पत्रकारिता गर्नुभयो, अब्बल पत्रकारिता गर्नुभयो, मानिसहरूलाई सुसूचित गर्नुभयो होइन, त्यसको नै उहाँले क्यास गरेर राजनीतिमा फड्को हान्नुभएको हो। यो कुरा सर्वसाधारणलाई थाहा छँदैछ। तर चुनाव हुँदैछ, निर्वाचन, यो जुन चुनावमा उहाँले निर्वाचन क्षेत्र नम्बर 2 बाट जित्दै हुनुहुन्छ तर सांसदभित्र छिर्न पाउनुहुन्न। यो संवैधानिक व्यवस्था नेपालको अहिलेको संविधानमा छ। यति हुँदाहुँदै पनि उहाँलाई नै नेतृत्व मानिरहनु पर्ने र उहाँलाई केही समयको लागि बाहिर बस्नुहोस् भन्न नसक्नुपर्ने पार्टीको बाध्यता हो कि त्यो उहाँप्रतिको सम्मान हो?
एउटा कुरा छ, जे जस्तो भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सभापतिज्यू रवि लामिछानेज्यूको जुन अथक मेहनत प्रयास र एउटा होइन जन्मेको हो होइन, उहाँ जन्मदाता हो, उहाँको मेहनत पनि छ, उहाँको दृष्टिकोण पनि छ, भिजन पनि छ, एउटा समर्पण पनि छ।
उहाँकै कारणले जन्मिएको हो भन्नुहोस् न, जन्मदाता उहाँ हो। मैले त्यति मात्रै, मैले के मात्रै भने उहाँ केही समयको लागि पार्टीको जन्मदाता हो। उहाँले जति प्रखर रूपमा चाहिँ पहिला विभिन्न राजनीतिक पार्टी र व्यक्तिहरूका कमजोरीहरू औँल्याउनु भयो, त्यसकारण धेरै जनताले राजनीतिमा आउनुपर्छ भने उहाँ राजनीतिमा आउनुभयो, सबै सकारात्मकै छ। केही समयको लागि उहाँ राजनीतिभन्दा बाहिर बस्दिनु भएको भए
होइन, यस्तो छ नि त, हाम्रो विधानै दुई कार्यकालसम्म चाहिँ एउटा सभापति बस्नु पाउने भन्ने छ, पदाधिकारी दुई कार्यकाल छ, एउटा पछि चाहिँ एउटा पदमा चाहिँ दुई कार्यकालसम्म बस्न पाउने भन्ने छ। सभापतिको पहिलो कार्यकाल हुँदैछ होइन, अब एकचोटि पनि तपाईँको चाहिँ महाधिवेशन भइसकेको अवस्था छैन भनेपछि उहाँको विकल्प किन खोज्ने? उहाँको विकल्प खोज्नको लागि त उहाँलाई तपाईँले भने जस्तो उहाँले पार्टी सञ्चालन गर्न नसकेको अथवा पार्टीमा उहाँको चाहिँ अन्य ढङ्गले चाहिँ उहाँलाई चाहिँ
ल ल पार्टी सभापति सही छ नि त। निर्वाचन चाहिँ चितवन 2बाट नउठ्नु पर्थ्यो नि होइन, खास
होइन, निर्वाचनको विषयमा पनि मेरो विचारमा अब अदालतको निर्णयहरू पनि छिट्टै आउँछ होला। उहाँलाई दुईवटा मुद्दाबाट त
मुक्ति हुने क्रमै छ।
त्यो छ होइन, त्यस कारणले गर्दा मेरो विचारमा उहाँले छिट्टै नै न्याय पनि पाउनुहुन्छ होला र हामी त्यतातिर आशावादी छौँ। र तत्काल तपाईँले भने जस्तो चाहिँ पार्टीको सभापति फेर्ने, यो गर्ने ऊ गर्ने भनेर भन्दा पनि एउटा विश्वासको वातावरण सिर्जना गरेर पार्टी एक ढिक्का भएर अगाडि बढ्नेमा चाहिँ हामी चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यहाँको विशेष गरी फेरि वरिष्ठ नेतापट्टि जाउँ न त एकछिन।
हजुर,
काठमाडौँ महानगरपालिकालाई 5 वर्ष म नेतृत्व गर्छु भनेर जनताले पत्याए, बिचमा अलपत्र बनाएर छोड्नुभयो होइन। अब उहाँले पार्टीलाई र देशलाई चाहिँ न्याय गर्नुहुन्छ त? काठमाडौँ महानगरपालिकालाई न्याय गर्न नसकेको व्यक्ति हो नि।
यस्तो भयो नि त, तपाईँले जेनजी आन्दोलनपछि जुन चाहिँ जेनजी युथहरूले चाहिँ जुन किसिमको आक्रोश, जुन किसिमको चाहिँ एउटा चाहिँ जेनजी आन्दोलनपछि जुन देशमा चाहिँ एउटा अवस्था सिर्जना भयो नि त, त्यो त एउटा माग र मात्र अवस्था होइन, यो त समग्र देशको बारेमा सोच्नुपर्ने अवस्था सिर्जना भएको होइन र। सम्पूर्ण यो देशले चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अब देश रूपान्तरणतिर अगाडि बढ्नु पर्यो, पुराना पार्टीले गर्न सकेनन् भनेर त होल यो प्याराडाइम पुरै सिफ्ट भएको हो नि त।
तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै कुरा गरौँ, अरू कुरा नगरौँ।
त्यस
धेरै धेरै व्यक्तिहरूले चाहिँ अर्को कार्यकाललाई पर्खिन सक्नुपर्छ नि त, किनभने आफूलाई लिएको जिम्मेवारी बिचमा छोडेर जनताको करोडौँ खर्च गरेर गरेको निर्वाचन हो त्यो।
कारणले गर्दा चाहिँ अब
उहाँको लागि आफ्नो नैतिक रूपमा त त्यो कमजोर महसुस हुनुपर्छ नि यहाँहरूलाई समेत।
होइन केही ढङ्गले उहाँले चाहिँ त्यो कार्यकाल पुरा गरेको भए राम्रै पनि हुन्थ्यो होइन। त्यसमा चाहिँ अब त्यति धेरै होइन गर्ने उहाँले छोड्नु, उहाँ चाहिँ आउनुभयो पुरै गलत पनि भएन भन्न सकिँदैन होइन। ठिकै छ, उहाँले गरेको भए पनि राम्रै हुन्थ्यो। तर यहाँ अहिले आउनुपर्ने भनेको चाहिँ राष्ट्रिय आवश्यकता पनि भयो र सँगसँगै देशले माग्यो कि बालेनजीलाई, वरिष्ठ हाम्रो वरिष्ठ नेताज्यूलाई चाहिँ देशलाई, राज्यलाई र युवाहरूले जुन किसिमले चाहिँ उहाँप्रति अपेक्षा राखे त्यो चाहिँ त्यो अपेक्षा पुरा गर्नलाई पनि महानगरमा सीमिततामा बसेर, महानगरको सीमिततामा बसेर भएन। त्यस कारणले गर्दा उहाँ यहाँ आउनु भएको छ। यसलाई चाहिँ एउटा चाहिँ अहिलेको विशिष्ट परिस्थितिको चाहिँ एउटा आवश्यकतामा उहाँ आउनुभएको भनेर हामीले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब के चमत्कार होला त यहाँहरूले जित्नुभयो भने
चमत्कार हुँदैन। मैले अघि पनि तपाईँलाई भने नयाँ नेपाल बनाउने भन्ने खालले तपाईँले चाहिँ अब यो चाहिँ राम राज्य बनाउने भने जस्तो हुँदैन होइन।
रामराज्य हुने
हामीले क्रमिक रूपमा सुधार गर्दै जान्छौँ। यो देशमा भएका कमी कमजोरीहरू, देशका राज्य सत्ता जुन चाहिँ हाम्रो चाहिँ यो हिजोका दिनको कमी कमजोरी जसरी चले राज्य सत्ता, ती सबै कमी कमजोरी बिस्तारै हामी हटाउँदै अति दलीयकरणबाट जुन अति भ्रष्टीकरणबाट पार्टीहरूले दलहरूले सञ्चालन गरे काण्डै काण्डले तपाईँको चाहिँ यो 40 वर्ष बित्यो नि, यी सबै काण्डै काण्डलाई चाहिँ हामी बिस्तारै चाहिँ यो हटाउँदै कारवाही गर्दै तपाईँ सबै कुरालाई भ्रष्टाचारीहरूलाई चाहिँ निर्मूल गर्दै हामी अगाडि बढ्छौँ। त्यतातिर हामी चाहिँ अगाडि बढेर कामहरू गर्छौँ। सुशासनका कुरा, भ्रष्टाचार न्यूनीकरणको कुरा, तपाईँको चाहिँ हामीले चाहिँ यो हामीले त अझ हाम्रो चाहिँ करार पत्रमा भन्छ नि काम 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 भनेका छौँ नि होइन।
किनभने धेरै कुराहरू गर्नुपर्ने छ, यहाँ चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू जेनेरेट गर्नुपर्ने छ। तपाईँको 4-5 लाख त प्रत्येक वर्ष चाहिँ हाम्रा चाहिँ युवाहरू बाहिर निक्लिन्छन् पढाइसकेर भनेपछि तिनलाई चाहिँ रोजगारीहरू दिनुपर्छ। सम्भावना प्रचुर छ तपाईँको चाहिँ होइन, ती सम्भावनाहरूमा काम गर्नुपर्ने छ, त्यतातिर हामी काम गर्छौँ यो पार्टीहरूसँग बसेर।
अब एकछिन, निर्वाचनमा सोचेको भन्दा छुट्टै चमत्कार भएन भने हाम्रो निर्वाचन प्रणालीले कुनै पनि पार्टीलाई बहुमत ल्याउन सक्ने किसिमको निर्वाचन प्रणाली छैन। बहुमत आउन करिब करिब सबै पार्टीहरूको असम्भव अवस्था छ होइन। ठुलो पार्टी चाहिँ काङ्ग्रेस बन्ला, रासोपा बन्ला अथवा अरू कुनै बन्ला, अब नमिलिकन त सरकार बन्दैन होइन। यहाँहरूले मिल्न पर्यो भने दोस्रो तेस्रो चौथो पार्टीहरूमा रोज्नै पर्ने भयो भने कुन पार्टीलाई रोज्नुहुन्छ होला?
पहिलो त हामी केमा विश्वस्त छौँ भने हामी बहुमत ल्याउँछौँ भन्ने विश्वस्त छौँ होइन। यदि कथम कदाचित भोलिका दिनमा
आशा गर्न त पाइयो, किनभने यहाँहरूले नि भन्नुभएको छ, नेपाली काङ्ग्रेसले नि त्यही भनिराखेकै छ, चाहिँ नेकपा एमाले नि हामी बहुमत ल्याउँछौँ भनेकै छ, हामी 29वटा पार्टी जोडेको हामीले ल्याउने भनेर नेपाली कम्युनिस्ट पार्टीले भनिराखेकै छ होइन। यो सबैले बहुमत ल्याउने दाबी त गर्न पाइयो, त बहुमत आउँछ जस्तो व्यक्तिगत रूपमा मलाई पनि लाग्दैन क्या कुनैको। यहाँलाई के लाग्छ? आएन भने त फेरि मिलिजुली सरकार त बनाउनै पर्छ होइन। त्यस कारणले उत्तेजनाको राजनीति गर्नभन्दा मिलिजुली गर्दै जाउँ, देशलाई परिवर्तन गर्ने सबैको उद्देश्य हो भने त्यो बाटोमा हिँडौँ न भनेर सबै पार्टीसँग सहकार्य, निर्वाचन आफ्नो तरिकाले त लडिएकै छ, त्यो एउटा परिपक्व राजनीति र सुझबुझ चाहिँ पार्टीले अपनाउला त। अब
एकदम एकदम तपाईँले भनेको कुरा पाटोमा चाहिँ म के कुरा विश्वस्त गराउन चाहन्छु भने हामी बहुमत ल्याएनौँ अथवा चाहिँ पहिलो दल बन्यौँ अथवा दोस्रो दल बन्यौँ अथवा त्योभन्दा पनि तल आयौँ, यी सबै कुरा अप्सनहरूलाई चाहिँ हामीले चाहिँ खुला राखेर नै हाम्रो चाहिँ अवस्था अनुसार हामीले निर्वाचनले जनताले दिएको म्यान्डेट अनुसारको चाहिँ जिम्मेवारी भूमिका चाहिँ हामी खेल्छौँ र हामी सह अस्तित्वमा चाहिँ सहकार्यमा तपाईँ चाहिँ अरूको चाहिँ कोएक्जिस्टेन्सलाई एक्सेप्ट गर्ने ढङ्गले नै हामी अगाडि बढ्छौँ। त्यो एउटा चाहिँ अब चुनावमा हामी अगाडि बढ्दाखेरि अलिकति तपाईँले भने जस्तो केही केही कुरामा अलिकति कतै कतै आक्रोशपूर्ण काहीँ केही आएको देखियो कि भन्ने कुरा तपाईँलाई लागेको कुरा नि मैले चाहिँ त्यति धेरै पाएको छैन त्यस्तो कुराहरू होइन।
आवेश र उत्तेजना देखिएको छ।
बरु अन्य दलबाट हामीप्रति त्यस्तो भएको चाहिँ मैले देखेको छु। त्यसपछि पनि हामी चुनावपछि पनि ती सबै कुराहरूमा चाहिँ समीकरण निर्माण गर्ने कुरा, मुद्दा एजेन्डाको विषयमा चाहिँ समान मिल्ने दलसँग मिलेर बनाउने कुरामा चाहिँ हामी एकदमै त्यसमा चाहिँ आशावादी छौँ र त्यतातिर नै हामी अगाडि बढौँ।
हामी अन्तिममा छौँ।
हजुर,
समस्तमा निर्वाचनलाई लिएर आम नेपाली जनतालाई एक शब्द ओडमा के भनिदिन चाहनुहुन्छ?
म आम नेपाली जनतालाई चाहिँ अब यो फागुन 21 पछि चाहिँ एउटा आशा गर्नको लागि शान्ति समृद्धिको लागि चाहिँ अब हामी चाहिँ तयार छौँ। त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर तपाईँहरूलाई चाहिँ त्यो अहिले अवस्था चाहिँ सिर्जना गर्छ, त्यसमा ढुक्क हुनुहोस्।
अझ त्यसलाई यसरी भने के हुन्छ? निर्वाचन गर्नको लागि सबैजना जानुस्, आफूलाई जो सबैभन्दा राम्रो हाम्रो होइन राम्रोलाई भोट हाल्नुहोस् र फर्किनुहोस् मात्रै भन्यो भने अझ उदार हुन्छ कि?
त्यो एकदमै तपाईँले भने ठिक हो र हामीले राम्रा राम्रा उम्मेदवार दिएको भएर चाहिँ हाम्रा उम्मेदवारलाई भोट हाल्नुहोस् अथवा मत दिनुहोस् र बहुमत दिने एउटोचोटि पहिलोपटक हामीले चाहिँ अवसर दिनुहोस् र 5 वर्षपछि हामीले गर्न सकेनौँ भन्ने तपाईँलाई लाग्छ भने त्यसपछि फेरि अन्य पार्टीहरूलाई तपाईँले दिन सक्नुहुन्छ।
फेरि सजाइदिनुहोस्।
तर पहिलोपटक यो पटक अरू सबै दललाई हेरिसक्नुभयो, यसपटक हामीलाई हेरेर चाहिँ र बहुमत ल्याउने सिर्जना वातावरण सिर्जना गरेर चाहिँ हामीलाई अगाडि बढ्न दिनुहोस्। तपाईँको आशा हामीले चाहिँ पुरा गर्छौँ भन्ने लाग्छ।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, thank you, नमस्ते।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।